मिठो त छैन, यसो मिलाएर खानु। अब फेरि भोलि बिहान, भोलिको के छ होला रे? भोलि बिहान, भोलि बेलुकाको छ, आज चाहिँ बिहानै। सबै साथीहरूलाई खुसियालीमा सेलिब्रेसन गर्नको लागि यो एक कार्टुन साग्रे चाहिँ बोकेर हिँडिदिनु पऱ्यो। म त अटेन, यो टेलर स्विफ्टको प्रोग्राम रहेछ आज, पुरै मेट्रो फुल छ कि। यो ढोका लाग्ने ठाउँै छैन, म त जाने ठाउँै छैन। टु मच पिपल है। यतापट्टि कोलम्बो, यतापट्टि उयो अगाडिको बेनफिका क्लब, यो भित्र चाहिँ कन्सर्ट हुँदैछ टेलर स्विफ्टको। मान्छे कति छ हेर्नुहोस् अब ल। फुटबलमा यति धेरै देखेको छैन कि मैले मान्छेहरू। लिस्बनमा केटीहरू छैन भनेको किन नहुनु रहेछ। ल रेस्टुरेन्ट चाहिँ म आज सबै साथीहरूलाई खुसियालीमा सेलिब्रेसन गर्नको लागि यो एक कार्टुन साग्रे चाहिँ बोकेर हिँडिदिनु पऱ्यो। जति साथीहरू हुनुहुन्छ रेस्टुरेन्टमा, म्यानेजरहरू र मसँग काम गर्ने साथीहरू है, उहाँहरूको लागि विशेष खुसी लाग्छ, आफ्नै फ्यामिली जस्तो लाग्छ कि। अब रेस्टुरेन्ट जाँदाखेरि 2 हप्ता चान्चुन भयो म रेस्टुरेन्ट नगएको थिएँ। अब सबै डकुमेन्टहरू मैले टोटली बनाइसकेँ। अब डकुमेन्टहरू क्लियर भइसकेपछि साथीहरूलाई भेटघाट र एउटा सानो खुसियालीमा साथीहरूले एउटा चिसो गर्मी पनि छ, त्यो भएको हुनाले गर्दाखेरि यो एउटा डल्ले साग्रे चाहिँ बोकेर जाँदैछु। र अलरेडी यहाँ मैले यहाँ बियर नखानेहरूलाई चाहिँ यो बोकेको छु मोन्स्टर है, दुई चारवटा। अनि यहाँ चिकन डल्लै फ्राई गरेर चाहिँ बोकेको छु मैले, कन्टेनरभित्र भुलेको छु मैले। अब एउटा डल्लै हालेँ है त, झ्याप्पै हालेँ मैले। म लागेँ बाटो। मैले कार्टुनलाई चाहिँ क्यान्सल गरेँ, बोक्नु गाह्रो भयो एक्लै, यता यो पनि झुन्डाउनु पर्ने भयो, झोलामा हाल्नु मिल्दैन। त्यही भएर बियरहरू, समस बियरहरू, मोन्स्टरहरू आफ्नो आफ्नो चोइस हो, कस्तो खाने त्यही लगिदिन्थ्यो मैले। ल चाहिँ यहाँ चाहिँ कोलम्बोमा ठुलो कन्सर्ट रहेछ, कसो सिङ्गर चाहिँ को आउने थाहा छैन, तर निकै ड्रेसअप गरेर हिँडिरहेको छ मान्छेले, पुरै भरिएको छ। यो चाहिँ बेनफिका स्टेडियममा हुन्छ है, बवाल हुनेछ। मैले पनि झोलाभरि बोकेर हिँडिरहेको छु, पुरै नयाँ नयाँ ड्रेसमा आइरहेको छ क्या मान्छेहरू, बब्बाल है। ल चाहिँ स्टेडियम भरिन्छ है, निकै चुवाक चुवाक केटीहरू हिँडिरहेको छ, कपडा त्यस्तै हालिरहेको छ। अझ बब्बाल कन्सर्ट हुन्छ यो अगाडिको बेनफिकाको स्टेडियममा, त्यहाँ कन्सर्ट हुने रहेछ है। रेस्टुरेन्ट पुग्न चाहिँ अलिक त ढिलो भयो। आज यहाँ निकै ठुलो कन्सर्ट रहेछ, केटी आउँदैछ, को केटी थाहा भएन मलाई, म बिजी भएर। तर निकै बब्बाल चाहिँ बेनफिकामा कन्सर्ट हुँदैछ। म चाहिँ जाँदैछु, म पनि मोन्स्टर एउटा बजाउँदै जाँदैछु। हाम्रो चाहिँ दुई खालको काम छ कि, तपाईँको बिहानको काम गर्ने 8 बजे छिरेर 3:30 बजे निस्किने, र बेलुकाको काम गर्ने 3:30देखि 10 बजेसम्म चाहिँ हाम्रो काम गर्ने सिस्टम छ। तर अलिकति ढिलो भयो, मेरो थोरै सपिङ प्रब्लमले गर्दाखेरि। त्यही भएर उता युट्युब भन्दा कालेले जिस्काउँदैछ, हाँस्दै म त्यहाँ मुसुक्कै जाँदैछु। बेलुकाको हल्लाले चाहिँ बस्नु लाग्छ मैले, ए बिहानको काम गर्नेहरूले चाहिँ बस्नु लाग्छ, एकछिन होल्ड गर्नु है भनेर त्यो साथीले म जाँदैछु। यो पछाडि मेरो झोलामा बोकेको चाहिँ सबै बियरहरू छ, 10-15वटा छ यस्तै क्यानमा ठुलोमा। र बियर नखानेहरूलाई समस बेरी, र एकजना बडी बिल्डर भाइ छ, उसको लागि चाहिँ मोन्स्टर, त्यो चाहिँ सटिक इनर्जीको लागि चाहिँ एकदम राम्रो हुन्छ। त्यही भएर अरू बियर त म भेट्न दिइनँ, सबै यहाँको इस्ताफेता भन्छ, इस्ताफेता भनेको चाहिँ तपाईँको डेलिभरी गर्ने, हामीले खाना बनाउने, उनीहरू बोकेर हिँड्ने, जहाँ जहाँ डिमान्ड गरेको छ ठ्याक ठ्याक एड्रेसमा पुऱ्याइदिने हो। उनीहरूलाई पनि मैले चाहिँ क्लोजली साथीहरू बनाएको छु, किनकि म धेरै जिस्किरहन्छु, रेला गरिबस्छु, र जति जिस्क्यो जति रेला गऱ्यो उनीहरूले त्यति मन पनि पराउँछ, र म चाहिँ बोल्नु पनि मनपर्छ, र भाषाहरू पनि छिटो सिकिन्छ कि, जति जिस्क्यो त्यति भाषा छिटो सिकिन्छ। त्यही भएर ब्राजिलियन छ साथीहरू धेरै त्यहाँ, पोर्चुगिज साथीहरू छ। पोर्चुगिज साथीले चाहिँ मलाई हस्पिटल जाँदा आउँदा पनि धेरै सहयोग गरेको छ, ड्रप गरिदिएछ मलाई 19 दिनको हस्पिटल बस्दाखेरि। त्यही भएर खुसियालीमा एउटा जलपानी त हो, नेपालमा भयो अब हाम्रो म त अलिकति चलाउने यही नै हो खुसियालीमा है। गर्मी पनि छ, आनन्द पनि लियोस्, र अलिकति ढिलो मात्रै पुग्ने भयो म, केही छैन। तर गर्मी चाहिँ बढ्यो साथी, यो 31-32 डिग्रीका रेसियोमा छ आजको तापक्रम चाहिँ। त्यही भएर फ्रेस यी चिकन दुईवटा डल्लै चिकन अलि ताजै फ्रेस गरेर ताजै फ्राई गरेर बोकेर जाँदैछु। अब उहीँ भेटेर साथीहरूसँग थोरै गफसफ गर्ने अनि म फिर्किन्छु है त। ल म रेस्टुरेन्ट आइपुगेँ ठ्याक्कै झन्डै 4 बजी आउँदाखेरि।
सेवा यहाँ आमा, एक महिनापछि भेटेँ यार गाइजहरू। ल ल धन्यवाद। ल कस्तो टिचर? ए ल ल, भाइले मलाई काममा बोलाइसक्यो है। ल पूजा बहिनी, ल नमस्कार। सिधै बिहान हो तिम्रो?
बिहान हो नि।
ए ल आले भाइ, ल मेरो भाइहरू यार, ल thank you so much है। अरू को को छ भित्र? ल धन्यवाद बहिनी।
ल दाइ, बधाई छ, ल बधाई छ दाइ, नमस्कार।
ए नमस्ते, हस् धन्यवाद।
आउने हुनुहुन्छ?
बिहान हो?
अँ होइन, अहिले बेलुका हो।
ए ए टी सर्ट त नयाँ देख्छु त फेरि आज।
नयाँ देख टक्क। ल दाइ,
आ ल नयाँ टी सर्टमा देख्यो है।
अनि भन्छ, अनि सिस्टरलाई कस्तो छ अहिले?
अहिले सिस्टरलाई ठिकै छ।
बबाल छ दाइ।
अँ
टी सर्ट मात्रै नयाँ होइन, यो पनि देखाइदिनु न।
खोइ त फेरि त नयाँ। ए आमा, म गएको त सबै नयाँ आएछ त हौ।
बबाल हो नि, बबाल पुरा नयाँ।
अरू?
अनि नयाँ।
ए टी सर्ट तपाईँलाई मात्रै छ त नि?
दाइको लागि नि छ नि टी सर्ट होइन?
हो ल धन्यवाद। ए हाम्रो त भाइ, हाम्रो त रमित होइन, यस्तै काम गर्छ बिन्दास है। आज शुक्रबार, आज कसको कन्सर्ट हो? मान्छे त अनि अलिअलि छैन त कोलम्बोमा त। हाँ कसको अरे? ए आमा, त्यस्तो मान्छे हो आमा। ओ तिमीलाई मैले कल गरेँ त को धोतीले उठाउँछ त फोन त? कसम मैले गरेँ त भाउजूलाई गरेछ तिमीले? धोतीले उठाउँछ? को न भाइ को न भन्छ यार। थेट। हाँ पासपोर्ट त कुरै नगरेर पासपोर्ट वाले गर्ने होइन क्या, यो अर्को खुसीको हो क्या भाइ, पासपोर्ट त कुरै गर्नु बाँकी छ नि। ल यी चिकन ल्याइदिएको मैले, अब म्याडमले खिच्नु खिच्नु भन्नुभयो र है।
यो बनाउनु चाहिँ को तपाईँ नै त होला होइन?
म आफैले जिमबाट गएर बनाएर यसो छिटो छिटो भुटेर ल्याइदिएको मात्रै, मिठो त छैन, यसो मिलाएर खानु। आमा ल ल ठिक छ बहिनी, खाऊ ल ल एकछिन है।
धेरै धेरै बधाई।
ल thank you है। ल जेसै साथी है। आमा ल स्त्रीलाको उपलक्ष्यमा ल धन्यवाद। ल म निस्किन्छु भाइहरू है। ल आले भाइ, प्रत्येकलाई हात मिलाउँ। ल ल चाहिँ सर भाइ, ल जिम आऊ एक दिन कि भोलि आउँछ बाबु बिहान? ल ए ल हुन्छ भाइ, ल ल ब्रदर है, लागेँ फेरि टच चाहिँ मिलाउँदै याद आउँदो रहेछ क्या रेस्टुरेन्टको सबै साथीहरूसँग।
ल हस् दाइ, ल नमस्कार, ल भेट्दै गरौँला है दाइ है। आउनु न, के के यसो आउनु न भ्याउलाको बेला,
ए हुन्छ, म भोक लाग्यो भने सुजी खानु मन पऱ्यो आइहाल्छु।
टाढा छैन।
न त म भाइलाई पनि खबर गर्छु, अब भाइसँग भेटिरहन्छ, फुर्सद भयो। ल है बाई बाई सबैलाई, ल खुसी लाग्यो। ल ल ल म्याडम म लागेँ है।
दाइ हुन्छ दाइ, हस् ल, बाई, thank you, thank you है।
ल बाई बाई, ल राम्रो काम गर्नु होला, फेरि भेटौँ ल।
ल दाइ, फेरि पनि बधाई छ धेरै धेरै।
ए हस् हुन्छ, ल हुन्छ हुन्छ, म टाइम मिलाउँछु, भइहाल्छ है, धन्यवाद।
अब सिस्टरलाई पनि भनिदिनु, अब भेट्नुपर्छ एक दिन फेरि मिलाएर बस्नुपर्छ है। हुन्छ दाइ।
ल अघि जाँदा एक्लै गएको थिएँ, आउँदाखेरि साथी पाएँ। अब बहिनी बिहानको काम सिधाएर घरतिर लाग्दैछ। बिहान कति बजी छिरेको आज? 8 बजे होइन?
म 8:05मा छिरेको।
ल 8 बजे छिरेको, अब 3:30मा छुट्टी। मैले एकछिन रोक्नु लाएर सँगै जाऊँ भनेर चाहिँ यसो एक घन्टा जस्तो भुलेर फेरि बहिनी र म जाँदैछु। बहिनी चाहिँ पारी आलमादा बस्छ। अब फेरि भोलि बिहान, भोलि यो के छ होला अरे, भोलि बिहान, भोलि बेलुकाको छ, आज चाहिँ बिहानै।
भोलि बेलुका
यस्तै हो काम, हिजो पनि बिहान हो, विकेन्डमा हो, विकेन्डमा काम ज्यादा आउँछ, बवाल हुन्छ, त्यही नै हो।
हिजो पनि बिहान काम आउँछ।
गर्मी चढेछ बहिनी है, त्यही नै हो।
हो दाइ, बिहान बिहान चिसो छ फेरि।
अब हामी बिहान बिहान चिसो, बेलुका पनि चिसो देखिन्छ। दिउँसो चाहिँ मजाको छ आज वेदर। आज चाहिँ कन्सर्ट कसको भन्दाखेरि टेलर स्विफ्टको चाहिँ रहेछ कि कसको भन्दा म कन्फ्युज भएको थिएँ। त्यति म इङ्ग्लिस गाना पनि सुन्दिनँ, नेपालमा जन्मेको, त्यही भएर टेलर स्विफ्टको चाहिँ रहेछ है, बवाल छ। अहिले म त्यो बेनेफिकाको कभर हल छेउछाउ गएर म्युजिक बजेको उसले गाएको चाहिँ बाहिरबाट साउन्ड चाहिँ सुनाइदिन्छु, म भित्र छिर्नु सकिन्न, महँगो छ। घटीमा पनि 100-150 त होला हौ टिकट त हुन्छ है, 100-150 अझै बेसी भन्दैछ बहिनीले, महँगो टिकट हुन्छ कि।
हुन्छ होला दाइ, बढी हुन्छ होला।
बाई बाई, ल हात मिलाएर जाउँ। ल अब फेरि एक दुई हप्तापछि आउँछु भेटौँला। ल ल राम्रोसँग जाऊ है, बाई बाई। ए म त अटेन, यो टेलर स्विफ्टको प्रोग्राम रहेछ आज, पुरै मेट्रो फुल छ कि, यो ढोका लाग्ने ठाउँै छैन, म त जाने ठाउँै छैन, टु मच पिपल है। ओ अब एकछिन पर्खिनु पऱ्यो, अझै मान्छे बाहिर छ टन्नै यता नअटेर। टेलर स्विफ्टलाई हेर्नुको लागि यत्रो मरिहत्ते गर्छ है मान्छेले यार। आमामामामा फुल छ कि टेलर स्विफ्ट हेर्न जानेहरू, म अटिनँ त अनि सकिगयो नि। ओ टेलर स्विफ्ट हेर्न आउनेहरूले गर्दाखेरि म मेट्रोमा जान पनि सकिनँ, हिँड्न जाँदा पनि पुग्दा पुग्छ 15-20 मिनटमा, त्यही पनि सुविधा चाहिँ लिउँ भनेर बसेको। मेट्रो फुल के विकेन्डमा पनि यस्तो त हुन्न कि, त्यस्तै साह्रो मान्दो रहेछ टेलर स्विफ्टलाई यार। पुरै खाली छ फेरि मेरोपट्टिको चाहिँ तपाईँको बेनफिका क्लबमा हुँदैछ आज, त्यहाँको लागि चाहिँ लास्ट डे बिजी। यतापट्टि त पुरै खाली छ नि, उता जाने त। अब अर्को मेट्रो आउँदैछ, यहाँ के छ त मान्छे कोही कति चाहिँ छिर्नु सकिन्छ सकिन्न। अब let's see, यहाँ पनि फुलै हुन्छ जस्तो लाग्यो। टेलर स्विफ्टले हुरुक्कै बनायो नि मलाई, एकछिन पर्खायो। मेरो बिचमा फुल छ यो पनि है, यहाँ चेपेर भए पनि जानै पऱ्यो यार। टेलर स्विफ्ट ओए यहाँ पनि उस्तै आयो यार, फुल छ, अब कसरी जाने। ल मान्छेको भिड हेरौँ त, यति त तपाईँको फुटबलमा पनि हुन्न कि यति धेरै मान्छे त, यति धेरै छ हेर। यो सबै टेलर स्विफ्टहरू है, सबै टेलर स्विफ्टको फोटोकपीहरू, ड्रेसअपहरू हेर्नुहोस्। लिस्बनमा मैले केटीहरू देखेको थिइनँ, यहाँ आज देखेँ। ल यति धेरै रहेछ केटीहरू। अब अगाडि हेर्नुहोस् भिड कति छ, लाइन त आमामा टु मच टु मच है। यो नि त कन्सर्ट है, कन्सर्ट टेलर स्विफ्टको कन्सर्ट हेर्ने यो मान्छेहरूको भिडभाड। ल मजाले हेर्नुहोस्, यो चाहिँ बेनफिका क्लबमा हुन आँटेछ है। आमामामा कति हो कति। ल कोलम्बो यतापट्टि उयो अगाडिको बेनफिका क्लब, यो भित्र चाहिँ कन्सर्ट हुँदैछ टेलर स्विफ्टको। मान्छे कति छ हेर्नुहोस् अब। ल फुटबलमा यति धेरै देखेको छैन कि मैले मान्छेहरू। लिस्बनमा केटीहरू छैन भनेको किन नहुनु त, कति हेर्न चाहनुहुन्छ? ओ सबै टेलर स्विफ्टै टेलर स्विफ्ट। ए आमामा कति आउँदैछ कति आउँदैछ हेर्नुहोस् है। कति बजी यो प्रोग्राम चाहिँ थाहा छैन, तर साह्रै ब्युटिफुल ब्युटिफुल केटीहरू पनि रहेछ क्या यहाँ। ल हेर्नुहोस् त, ए आमामा मान्छे हेर्नुहोस् कति छ है, क्यामेरालाई भ्याइँदैन रहेछ मान्छे। ओहो हो, कोलम्बो मार्केटभित्र पिस फेर्नु पर्यो भनेर धेरै घुमेँ, त्यहाँ पनि लाइन यस्तो लाइन छ, यस्तो लाइन, यति मान्छे छ कि आज यति मान्छे छ भनी साध्यै छैन कि क्यामेराले भ्याउँदैन त्यति मान्छे देख्नुभयो होला अघि मैले खिच्दाखेरि। म फेरि एकछिन पुनः त्यो एरियाको टेलर स्विफ्टले गएको बाहिरबाट चाहिँ सुन्नु पऱ्यो, आनन्द त लाग्छ नि है। भित्र टिकट काट्नु सकिन्न, थाहा भएन। सब टेलर स्विफ्टको फ्यानहरू जाँदैछ अझै पनि। टोइलेटमा त्यति लाइन यार, म त सोचेको थिइनँ त्यस्तो हुन्छ भनेर त। जिमभित्र छिर्नु पऱ्यो, पिसा फेर आउनु पऱ्यो भनेको, त्यो पनि त्यो छेउमा पनि त्यति लाइन, भित्र छिर्नै सकिनँ म। अनि फर्केर आएर बरु घरै पो पुग्छु कि भनेर घरतिर लागेँ है। यस्तै छ ल,